नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी मधेश प्रदेशका पूर्व मुख्यमन्त्री सरोज कुमार यादवसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। मधेस विद्रोहबाट राष्ट्रिय राजनीतिमा उदाएका उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल मधेश प्रदेश सरकारबाट पहिलो पटक बाहिरिएको छ। मधेश प्रदेशको मुख्यमन्त्री जनमत पार्टीको भागमा परेसँगै हिजो मुख्यमन्त्री सतीश कुमार सिंहले 14 सदस्यीय मन्त्रीमण्डल समेत विस्तार गरिसक्नु भएको छ। मुलुक संघीय संरचनामा गएपछि मधेश प्रदेशको नेतृत्व अहिलेसम्म जसपा नेपालले मात्रै गर्दै आएको थियो। 2074 सालको चुनावपछि लालबाबु राउत र 2079 सालको चुनावपछि सरोज कुमार यादव मुख्यमन्त्री बन्नुभएको थियो। जसपाको 6 वर्षको विरासत ढलेको छ। आखिर किन एक्कासी यो स्थितिमा आउन पुग्यो त जसपा नेपाल? अब राष्ट्रिय राजनीतिमा कसरी अघि बढ्छ लगायत विषयमा आज हामी जसपा नेपालका नेता मधेश प्रदेशका पूर्व मुख्यमन्त्री सरोज कुमार यादवसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल नमस्ते।
पछिल्लो समय यहाँले सम्हाल्दै आउनुभएको थियो मुख्यमन्त्रीको पद, 6 वर्षको विरासत एक्कासी ढल्यो नि।
होइन, यो त सङ्घमा जुन किसिमको समीकरण भइरहेको छ त्यसैको प्रभाव सबै प्रदेशमा पर्छ, साथैमा त्यस्तै अब हाम्रो त्यही प्रभाव मधेस प्रदेशमा पनि परेको हो।
जसपा नेपाललाई किन यो अवस्था आइलाग्यो त? मधेसमा त यसको पकड राम्रो छ नि, होइन र?
होइन त, मधेसमा आज पनि पकड राम्रो छ, तर जसपाबाट भयभीत छन् के अहिले सङ्घका नेतृत्व गर्ने सरकार। जस्तै अब सङ्घीयताको लागि जन्मेको पार्टी हो जसपा, र आजको दिनमा मेरो अनुभव अनुसार अहिले एक नम्बर सङ्घीयता विरोधी नै भइसकेका छन् प्रचण्ड। प्रचण्डलाई सङ्घीयता चाहिएको छैन। केपी ओलीजी त पहिले नै भन्नुभएको थियो कि सङ्घीयता मलाई पसन्दै छैन, तर मजबुरीमा आइदियो सङ्घीयता, त उहाँ मुखले भन्नु र स्वीकार्नु हो। तर अब सङ्घीयता आएपछि बिस्तारै बिस्तारै कार्यान्वयन हुन्छ। तर प्रचण्डले सङ्घीयताका लागि यहाँ त जनयुद्धै गरेको, 19-20 हजार मान्छे नै मारेको हो। अब त्यो व्यक्ति मात्र मुखले भन्छन् सङ्घीयता अब चाहिन्छ, तर भित्री रूपले सङ्घीयताको घोर विरोधी। किनभने 15-16 महिना 17 महिनाको कार्यकालमा मैले पनि पटक पटक सङ्घीयताको कुरा गर्दा पनि उहाँले एक इन्च पनि सङ्घीयताको कार्य अगाडि बढाउनु भएन। अनि उहाँले के लाग्यो होला कि अब मधेसमा सङ्घीयताको लागि लड्ने पार्टी दोहोरो तरिकाले जसपा हो, अब जसपालाई किन न अब तोडताड गरेर सबै हटाइदिनु कि भोलि कसैले पनि सङ्घीयताको कुरा गर्दैन, त्यही लक्षित गरेर पार्टी पनि विभाजन भयो। तपाईँले थाहै होला, उहाँ आफै भन्नुभएको जसपा पार्टीले मैले तोडिदिएको हो। अनि हाम्रो सरकार पनि त्यसै उसैको मकसदको लागि सरकार पनि हाम्रो यहाँबाट गयो, अरू केही छैन।
भनेपछि ठुला दलका केन्द्रीय नेताहरूको चाहिँ मकसदका कारण चाहिँ जसपा पनि टुट्यो, मधेसमा पनि यसको प्रभाव देखियो।
हो त, अब प्रचण्डले अस्ति भनेको होइन कि जसपा पार्टी फुटाउने मान्छे म हो, आफै मुखले भनेको।
पार्टी विभाजन पछिल्लो समय जसपा नेपाल विभाजित पनि भयो होइन। अब यो वैशाख 23 गते मात्रै विभाजित भएको पार्टी हो। पार्टी विभाजनको मूल्य चाहिँ मधेस प्रदेशले चुकाउनु परेको हो त अहिले आएर?
होइन, अब पार्टी विभाजन त भयो, विभाजन त्यसलाई नबनाऊ। अब हाम्रो जसपा पार्टीका महाधिवेशन यहीँ 28, 29, 30 गते जनकपुरमा हुनेवाला छ। अब धेरै हाम्रो जसपाका नेताहरूले अब महाधिवेशनमा फेस गर्न नसक्ने, अब पद ठुलो ठुलो लिएर काठमाडौँमा बस्ने, समानुपातिकबाट मान्य बन्ने, मन्त्री बन्ने र तलब जनाधार थिएन। अब यहाँ भइसक्यो महाधिवेशनबाट कि सबै चुनाव लडेर नै निर्वाचित हुनुपर्ने, अब यसमा टिके सिके पदाधिकारी हुँदैन र धेरै हाम्रो नेताहरू त्यो महाधिवेशन फेस गर्न सक्नको लागि पनि बाहिरियो र दुई चारजना मान्छे मन्त्री आइहाल्छ, कमाइहाल्छु 2-4-6 महिनामा, त्यसको निम्ति गएको। त्यो त्यति गएपछि हाम्रो पार्टीले कुनै प्रभाव, पार्टीको उपर कुनै प्रभाव परेको छैन। हेर्नु, 28 गते हाम्रो भव्य महाधिवेशन हुँदैछ, त्यो एकताको महाधिवेशन। फेरि हामी जुन तरिकाले 63-64 को आन्दोलनबाट जसपा उभ्रिया थियो, उस्तै हामी फेरि उभ्रेर निस्किन्छौँ महाधिवेशनपछि।
यहाँले महाधिवेशन फेस गर्न नसकेर चाहिँ अलगिएको हो नेताहरू भनेर भन्नुभयो, अलगिएका हुन् भनेर भन्नुभयो होइन, त्यो चाहिँ फेस चाहिँ किन गर्न नसक्नु त महाधिवेशन चाहिँ?
होइन, यस्तो छ कि अब 200 सक्रिय सदस्यमाथि एकजना प्रतिनिधि चुन्ने भएको छ, त्यही भाग लिन्छन् त्यहाँ निर्वाचनमा। अनि उनीहरूसँग सक्रिय सदस्य नै भएन के। अब क्षेत्रमा त जाँदैन, जिल्लामा त उहाँहरू त जान्नुहुन्न, सबै काठमाडौँमा बस्नुहुन्छ। अब भोलि दिनमा राष्ट्रिय अध्यक्षको चुनाव हुन्छ, सह अध्यक्षको चुनाव हुन्छ, उपाध्यक्षको हुन्छ, महामन्त्रीको चुनाव हुन्छ, सबै चुनावबाट आउने हो। अब चुनावमा जित्न असम्भव हेरेपछि उहाँ आउन सक्नु भएन, किनभने अब त मनोनीत त अब गयो जसपा पार्टीबाट, अब सबैले चुनाव जितेर जानुपर्ने प्रधान बनिसकेपछि अब उहाँहरूलाई के लाग्यो कि यसमा अब हाम्रो गुन्जाइस हुँदैन भनेर।
भनेपछि महाधिवेशनमा चाहिँ चुनावमा लड्ने जुन एक खालको प्रावधान छ त्यसलाई चाहिँ स्वीकार गर्न सक्नु भएन उहाँहरूले।
हो, त्यही हो, मेन त्यही हो, अरू केही छैन।
भनेपछि जसपा नेपालका अधिकांश नेतृत्व चाहिँ केन्द्रकृत भए त होइन त?
होइन, जुन थियो नि धेरैजना थिए नि, अब काठमाडौँमै बस्ने, पार्टी कार्यालयमा बस्ने, जिल्ला नजाने, क्षेत्र नजाने, सङ्गठनमा ध्यान नदिने, अब त्यहीँ अब बसिरहने पार्टी कार्यालयमा, अनि ठुलो पद पाइहाल्ने, समानुपातिक पनि पार्टीका पदाधिकारी पनि पाइहाल्ने, समानुपातिक मान्ने पनि बनिहाल्ने, मन्त्रीमा पनि गइदिने। त्यसै कारण ल अब निर्वाचितै सबै पद राखौँ भनेपछि अब भोट त आउँदैन। अब काठमाडौँ बस्नेलाई कसले भोट दिन्छ? जसको जनाधारै हुँदैन क्षेत्रमा, जिल्लामा, अनि कसले दिन्छ? त्यसै कारण हो।
यो किन यो अवस्था चाहिँ किन आयो त? सबै नेताहरू केन्द्रकृत चाहिँ हुने अवस्था चाहिँ किन आयो त?
होइन, त्यो सबै दलमा छ नि त, मनोनीत व्यवस्था गरेको हुनाले अब हाम्रो पार्टीमा ठिक भइसक्यो नि, अब मनोनीत सनोनीत हुँदैन। अब जनताको बिचमा जाउँ, कार्यकर्ताको बिचमा जाउँ, त्यहीँबाट चुनेर आउँ।
मधेस आन्दोलनलाई नेतृत्व गरेको थियो होइन, अब जसपा नेपालले उपेन्द्र यादव नेतृत्वमा चाहिँ मधेस आन्दोलन भयो, नेतृत्व पनि गरेको थियो पार्टीले। अहिले आएर यो निकै दयनीय बन्यो नि, के लाग्छ यहाँलाई?
होइन, दयनीय बनेको छैन। हेर्नुहोस्, पार्टी त पटक पटक फुटे, सबै पार्टी नेपालमा नफुट्ने पार्टी को हो र? ए कम्युनिस्ट छैन कि एमाले छैन कि माओवादी छैन कि सद्भावना पार्टी छैन कि तपाईँको तमलोपा छैन कि पार्टी त यहाँ लोभ लालचमा त फुटिहाल्छ। तर एउटा तपाईँको इतिहासमा भनिदिउँ, जसले पार्टी तोडेर गएको छ उसको भविष्य कहीँ पनि छैन, कुनै दलमा पनि छैन। काङ्ग्रेसमा पनि हेर्नु या नेकपा एमालेमा वामदेव गौतमको धेरै दबदबा थियो पहिला, पार्टी फुटेर गएपछि एक सिट पनि एमालेको भएन, फेरि एमालेमा आउनु पर्यो। हाम्रो पार्टीबाट पनि 6 पटक फुटेर गएको थियो, विजय गजदार फुटेर गयो, हेर्नुहोस् विजय गजदार कहाँ हरायो। जयप्रकाश गुप्ता पनि तोडेर गयो, हेर्नुहोस् जयप्रकाश गुप्ता कहाँ हरायो। सुरु सुरुमा भाग्यनाथ गुप्ता नै गयो, भाग्यनाथ गुप्तालाई कसैले पनि अहिले आजको दिनमा चिन्दैन। त्यसै कारण पार्टी फोडेर गएका व्यक्ति स्थापित कहिले पनि यो देशमा भएको छैन। संस्थागत उही हुन्छ जुन पार्टी पहिलादेखि यो रहेको छ, सबै दलकोमा कुरा भन्दैछु। त्यसै कारण क्षणघडीको लोभ लालच त हो, त्यसपछि फेरि कहाँ बेपत्ता हुन्छ त्यो नेताहरू थाहा हुँदैन।
यहाँले मधेसमै रहेर राजनीति गर्दै हुनुहुन्छ, मधेसलाई नै केन्द्र बनाउनु भएको छ, यहाँले राजनीतिको धरातल बनाउनु भएको छ होइन। मधेसमा चाहिँ अहिले जनता समाजवादी पार्टी नेपालको चाहिँ अवस्था के छ?
होइन, अहिले हेर्नुहोस्, अहिले अवस्था एकदम ठिक छ। सरकारमा बस्नु नबस्नु त बेग्लै कुरा हो। आखिर सङ्ख्या त हाम्रो थोरै थियो, 19 सङ्ख्या भएर थर्ड पार्टी भएर पनि 15-16 महिना सरकार चलायो। तर यो हाम्रो मधेसैको लागि होइन, यो सातै प्रदेशमा केन्द्रको समीकरण अनुसार नै सातै प्रदेशमा सरकार बन्छ ढल्छ हो, होइन। तर आउने दिनमा अब हाम्रो पार्टी अहिले मधेसमा एक नम्बर भएर उभरिन्छ, त्यो हिसाबमा हामी लागेको छौँ।
पहिला जुन थियो पार्टीको अवस्था अब त्यही हिसाबले अगाडि बढ्नुहुन्छ।
त्योभन्दा पनि बलियो बनाएर हामी अगाडि बढ्ने, त्यो हाम्रो त्यही रणनीतिको अनुसार अधिवेशन पनि हुँदैछ र कार्यकर्ता परिचालन पनि हुन्छ।
अब भोलिदेखि यहाँहरूको महाधिवेशन पनि तयारी भइरहेछ क्यारे, महाधिवेशन हुने तयारी भइरहेछ क्यारे होइन?
हो, 28 गतेदेखि छ, 28 गतेदेखि छ।
अब के भनिन्छ भने जनमत पार्टी चाहिँ नयाँ पार्टीका रूपमा मधेसमा उदाएसँगै यो जसपा नेपाल चाहिँ विस्थापित हुने अवस्थामा पुग्यो जस्तो अब केन्द्रमा पनि चाहिँ समर्थन सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि अहिले कुनै भूमिका छैन होइन जसपा नेपालको। अहिले मधेस प्रदेशमा पनि त्यही स्थितिमा आयो, विस्थापित हुने चरणमा पुगेको हो त भन्ने चर्चा पनि छ नि, के भन्नुहुन्छ यो विषयमा?
म तपाईँले होइन, तपाईँले म के भन्नु, जनता समाजवादी पार्टी नेपाल विस्थापित भएको छैन, आउने दिनमा नम्बर 1 पार्टी भएर उभरिन्छ। किनभने यो सङ्घीयताको जननी भन्नेको जनता समाजवादी पार्टी हो। जनमत पार्टी सङ्घीयताको लागि कहिले लडेको पनि छैन, कहिले आन्दोलन गरेको पनि छैन। वो त हावाहुरी जस्तो आयो अनि फेरि त्यो गइहाल्छ अर्को चुनावमा।
पछिल्लो समय जनता समाजवादी पार्टी नेपालको टक्कर चाहिँ जनमतसँग पनि देखिएको छ नि, जस्तो अब अहिले केन्द्रमा पनि जनता समाजवादी पार्टी चाहिँ विस्थापित भएसँगै समर्थन फिर्ता लिएसँगै सरकारको समर्थन फिर्ता लिइसकेका छ होइन, जनमत इन्ट्री हुने तयारीमा छ। अब केन्द्रमा पनि जनमतकै मुख्यमन्त्री बन्नुभयो, जनमतसँग यहाँहरूको त टक्कर देखिन्छ नि त हामीले हेर्दाखेरि त होइन?
देशमा होइन, यस्तो होइन, यस्तो होइन, सबै होइन, तपाईँको सबैको टार्गेटै छ जनता समाजवादी पार्टी। किनभने यहाँ सङ्घीयता विरोधीहरू टार्गेटै छ जनता समाजवादी पार्टी। अनि जनता समाजवादी पार्टीले जस्तै यहीँ पर 16-17 महिनामा सबभन्दा बढी प्रधानमन्त्रीलाई च्यालेन्ज गरेको, कुरा राखेको सङ्घीयताको लागि मैले त हो केन्द्रमा। अब त मेरो कुरा त सबैलाई त पचिरहेको त छैन, किनभने उसले भन्छन् कि बार बार सङ्घीयताको लागि यहाँ म त आन्दोलन सान्दोलन धरना सर्ना सबैको कुरा राखिदिएको थिएँ नि, र परिस्थिति चेन्ज भएपछि काम अलि रुक्यो। त्यसै कारण टार्गेट बनाएकै हो सङ्घीयताप्रति, देशमा सङ्घीयता लागू नहोस्, विस्थापित होस् देशबाट सङ्घीयता। त्यसै कारण त जनता समाजवादी पार्टीको पार्टी तोडेर यहाँ के भन्छ प्रदेशबाट सरकारबाट निकालेर त्यो प्लानिङ अनुसार नै भइरहेछ केन्द्रमा। तर आउने चुनावमा अब मधेसी प्रदेशका सबभन्दा ठुलो पार्टी भएर हामी उभरिन्छौँ र केन्द्रसँग फेरि सङ्घीयताको लागि एकचोटि हामी महालडाइ गर्छौँ फेरि।
यादवजी, यहाँले जनता समाजवादी पार्टी नेपाल चाहिँ संघीयता पक्षधर हो भनेर भनिरहनु भएको छ होइन, तर म एउटा उदाहरण दिन्छु। अहिले पछिल्लो समय यो चुरेको समस्याले लिएर काठमाडौँमा धरना दिइरहेका छन् एउटा समूहले होइन, एउटा समूहले चाहिँ धरना दिइरहेको छ।
हो हो
उहाँहरूको भनाइ के छ भने प्रदेश सरकारले हाम्रो कुरै सुन्दैन होइन, प्रदेश सरकारले हाम्रो कुरै सुन्दैन, ध्यान नै दिँदैन भनेर उहाँहरूको आरोप छ कि उहाँहरूले त्यसो भन्नुहुन्छ।
होइन प्रदेश होइन होइन त्यो
त्यही भएर हामी केन्द्रमा धाउनु परेको, यहाँ आएर चाहिँ हामी धरना बस्नु परेको, प्रदेशले हाम्रो कुरा सुनेको भए यो अवस्था आउने थिएन हाम्रो भनेर भन्नुहुन्छ उहाँले। यो
होइन होइन चुरे तपाईँले म के भन्नु, प्रदेश सरकारको बाट चुरे संरक्षण हुने अवस्थै छैन पहिला। त्यो त सङ्घले त्यो गरिदिनु पर्ने, त्यसको लागि त हामी आफै आन्दोलित छौँ। र जुन त्यहाँ गएको छ सुनिल भन्नेको, त्यो मेरो भाइ नै हो, त्यो मेरै पार्टीको, मेरै गाउँको मेरो भाइ नै केटा हो, त्यो जनता समाजवादी पार्टीकै नै हो त्यो। त्यो चुरे संरक्षणको लागि जुन हिँडेर जाने केटा
जसले नेतृत्व गर्नुभएको छ अभियानको अभियन्ता।
हो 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 हो।
अब मधेसमा यहाँले यतिका लामो समय नेतृत्व गर्नुभयो, जसपा नेपालकै वर्चस्व थियो अहिलेसम्म होइन, विरासत चाहिँ लामो समय जोगाएको थियो जनता समाजवादी पार्टी नेपालले, तर खासै परिवर्तन महसुस गर्न नसकेको गुनासो गर्छन् नि त त्यहाँका स्थानीयले। त्यसको परिणाम यो एउटा जुन धरना छ अहिले माइती घरमा धरना दिइरहेका छन् त्यो पनि त हो नि होइन र?
होइन, त्यो त सङ्घ सरकारको बेइमानी हो नि। चुरे संरक्षण सङ्घ सरकारले गर्नु पर्दैन, त्यो त केन्द्र सरकारको मधेसलाई मरुभूमि बनाउने षड्यन्त्र उनीहरूको। एउटा त बजेट पनि नदिने, बजेट पनि काटिदिने, अनि दोष दिने प्रदेश सरकारलाई। अब तपाईँ मधेसमा आएर हेर्नुहोस्, त्यो भन्ने त्यो के काठमाडौँ बस भन्ने विज्ञहरूसँग सोध्नु होला, मधेसमा आएर हेर्नुहोस् कि जति विकास भएको छ मधेसमा त्यो सङ्घीयता पछि नै विकास भएको, नत्र पहिला बहुदल भएको त 32-33 वर्ष भइसक्यो, तर पनि कुनै गाउँमा गाडी जान बाटो थिएन, तर अहिले तपाईँ मधेसको सबै ठाउँमा जानुहोस्, कहाँ बाटो सबैतिर ढलान छ, नाला छ, स्कुल, मन्दिर, मस्जिद सबै बनेको। यो संघीयता आइसकेपछि त विकास भएको छैन। यो सबै संघीयता आइसकेपछि स्थानीय र प्रदेश सरकारले नै विकास गरिदिएको चारैतिर आएर प्रत्येक गाउँमा आएर सर्वे गर्न गएर बुझ्नु होला कि ल यो बजेट कहाँबाट आएको, पक्कै बनिहाल्छ प्रदेशबाट या स्थानीयले गरेको। सङ्घ सरकारले अहिले पनि मधेस प्रदेशमा केही पनि गरेको छैन।
भनेपछि संघीय सरकारले खासै सहयोग गरेको छैन, समन्वय गरेको छैन भन्नुहुन्छ यहाँ।
होइन, काम कुनै पनि काम गरेको छैन मधेस प्रदेशमा। त्यहाँबाट आएर सर्वे गर्दा हुन्छ यहाँ मधेस प्रदेशमा।
किन नगरेको त?
जो सबै बेइमान हो क्या,
जस्तो अब समन्वय त गर्छ नि त संघीय सरकारले होइन, मधेस प्रदेशमा चाहिँ किन नगरेको त?
त्यो सबै बेइमानी हो मधेस प्रदेशबाट।
जसपा नेपालकै नेतृत्व भएर चाहिँ सहयोग नगरेको हो
होइन, जसपा नेपालबाट होइन, आखिर मधेस प्रदेशमा त सबै दल छ नि, कुन दल छैन? खालि जसपा नेपाल जितेको त होइन, काङ्ग्रेसले जितेको हो, एमाले जितेको हो, माओवादी पनि जितेको हो, होइन? कुन दलले जितेको छैन। तर विकासको सन्दर्भमा केन्द्र सरकार जसको सरकार भए पनि यो सबै बेमान छ मधेस प्रदेशको लागि। तर एउटा मलाई के खुसी लाग्छ, प्रदेशमा भएका जति मान्यहरू छन् जुन दलका भए पनि त्यो संघीयता पक्षधर फेरि सबै छन्। ऊ एमाले होस् या काङ्ग्रेस होस् या माओवादी होस्, उहाँहरूले संघीयताको विपरीत केही भएपछि उहाँहरू चुप लागेर बस्नेवाला छैन, सङ्घ सरकारसँग लडाइँ गरिहाल्छ फेरि।
भनेपछि प्रदेशमा चाहिँ संघीयता पक्षधर छन् तिनै पार्टीका नेताहरू होइन।
यहाँ मधेसमा संघीयता पक्षधर त्यो 100% नै छ फेरि, त्यसमा 1% पनि यताउति छैन। जहाँसम्म एकजना राप्रपाका पनि हामीसँग मान्य छन्, जबकि राप्रपाले संघीयता विरोधी गर्छन् खुलेआमै, तर ऊ पनि संघीयताको यहाँ वकालत गर्छन्। त्यसै कारण हाम्रो मधेस प्रदेशमा जति दल छन्, जति मान्य छन्, त्यो सबै संघीयता नै पक्षधर छन्। त्यसै कारण संघीयता यो देशबाट जाँदैन, त्यो केन्द्रमा काठमाडौँ बस्ने नेताहरूले सम्झे हुन्छ।
यो जसपा नेपालको अहिलेको अवस्था आउनुमा चाहिँ के देख्नुहुन्छ मुख्य कारण? जस्तो अब कतिले चाहिँ नेतृत्वको पनि कमजोर हो भनेर भन्छन् होइन, अब यहाँहरू आफै आरोप लाउनुहुन्छ अलिकति खेलवाड भयो, के अरे मुख्य दलहरूले नै हामीप्रति चाहिँ खेलवाड गरे, निकै नै हामीप्रति चाहिँ उहाँहरूले एकदम टार्गेटै गरेर हामीलाई यो अवस्थामा पुर्याउनु भयो भनेर यहाँहरूले नै भन्नुहुन्छ, अहिले भर्खरै यहाँले भन्नुभयो होइन।
होइन, तपाईँले भनिदिए होइन,
मुख्य कारण चाहिँ के हो त? यो अवस्था आइपुग्नुमा मुख्य कारण चाहिँ के हो त?
होइन, मेन कारण छैन। केही नेताहरूले के लाग्यो होला कि उपेन्द्र यादवले कमजोर गरिदिन्छु त संघीयता दबाइदिन्छु भनेर, तर उहाँलाई थाहा छैन कि अब मधेस प्रदेशमा 1000 उपेन्द्र यादव जन्मिसकेका छ। संघीयता कसैले दबाएर दब्नेवाला छैन, किनभने संघीयता कसैले भिखमा दिएको होइन, यो मधेसी जनताले लडेर लिएको हो, शहीद भएर लिएको हो, यो मधेसी जनताको रगतबाट संघीयता आएको हो। त्यसै कारण अब केन्द्रले उपेन्द्र यादवको पार्टी तोडिदिन्छु, उपेन्द्र यादवको पार्टीलाई केन्द्र सरकारबाट बाहिर गरिदिन्छु, प्रदेश सरकारको नेतृत्वबाट हटाइदिन्छु भनेपछि संघीयता हराइहाल्छ। त्यो सोच्न उहाँहरूको धेरै भुल छ। फेरि मधेस जबसम्म रहन्छ त्यो संघीयता जानेवाला छैन यो देशबाट।
तर संघीयता त मधेस प्रदेशका लागि मात्र होइन नि त, होइन यादवजी, सबै प्रदेशको लागि होला नि त।
होइन, होइन, मधेस प्रदेशकै कारण अरू प्रदेशमा संघीयता छ। फेरि यो पनि बुझिदिनुहोस्, मधेस प्रदेश संघीयता गयो भने बाँकी त सबैजना काठमाडौँ दोहोरेर गइहाल्छ, किनभने बाँकी त सबै प्रदेश त केन्द्रका के भन्छन् आदेश पालकै छन्, एउटा मधेस प्रदेश बाहेक।
जस्तो किन मधेस प्रदेश मात्रै होइन, अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ अब यो संघीयता लागू भइसकेपछि मुलुकमा संघीयता लागू भइसकेको छ होइन, स्वायत्त चाहिँ किन हुन सक्दैन प्रदेशहरू चाहिँ?
के सुन्नुहोस् न, त्यो मात्र होइन, त्यो मात्र संघीयता अहिलेसम्म लागू अधिकार के दिएछ? अधिकार त कहीँ पनि दिएको छैन। त्यो अधिकारीको लागि त हामी लडिरहेको थियौँ। खास गरेर मैले जति बैठकमा कुरा उठाएँ प्रधानमन्त्रीको विरुद्धमा, त प्रधानमन्त्रीको विरुद्धमा कुरा उठाएको हो नि कि तपाईँले संघीयता लागू गर्ने अनि संघीयता भन्ने अनि लागू नगर्ने। अहिलेसम्म के भन्छ पुलिस प्रशासन केन्द्रीयको शासनमा, जबकि विशुद्ध रूपले त्यो प्रदेश सरकारको मातहतमा हुनुपर्ने, कर्मचारी संयोजन गरेको छैन, सबै कर्मचारी केन्द्रबाट चलाउने, त्यहाँको इसाराले चले, जस्तै टेलिभिजन रिमोटबाट चलाउनुहुन्छ, त्यो त रिमोटले त बन्द गर्छ, खोल्छ, च्यानल चेन्ज गर्छ। उस्तै यो अब काठमाडौँबाट सबै काम संघीयता भन्दिने सबै रिमोट काठमाडौँमा राखेर हुन्छ, यही हो संघीयता। यो त सरकार
भनेपछि अधिकार प्रत्यायोजन नगरेका कारणै प्रदेशहरू चाहिँ स्वायत्त बन्न सकेका छैनन्, होइन त?
अहिले प्रदेश सरकारभन्दा धेरै पावर छ स्थानीय तहलाई। केन्द्रमा त प्रदेश, अब तपाईँले म उदाहरण दिन्छु, म प्रदेश सरकारी प्रमुख थिएँ, जबसम्म अर्को मुख्यमन्त्री आउँदैन तबसम्म मेरै काम गर्ने अधिकार हुन्छ। यो असाढको के भन्छ नयाँ बजेट बनाउने बेलामा वैशाख 30 गते समर्थन वापस लियो माओवादी र एमाले, त्यो मतलब पुरा प्लानिङ अनुसार। अनि लिइसकेपछि अब ज्येष्ठ महिनामा सशक्त अनुदानहरू पालिकाहरूमा पठाउनु पर्ने, धेरै योजनाका काम भइरहेछन् प्रदेशभरि, कहीँ थप पैसा पठाइदिनु पर्ने, कहीँ के भन्छ टेन्डरका पनि योजनाका काम भइरहेको छ, त्यहाँ पनि काम गरिसकेपछि पैसा पठाइदिनु पर्ने हुन्छन्। सरकारका धेरै कामहरू हुन्छन्। तर एकैचोटि प्रधानमन्त्री आफै फोन गरेर यहाँ प्रमुख सचिवलाई के भयो एउटा पनि त्यहाँ काम नगर्नुहोस्, सरकार परिवर्तन हुन्छ, अनि सबै सचिवहरू भागिसके।
त्यो खालको उयो पुन्छ, होइन त?
यही हो संघीयता।
त्यो खालको उयो पुन्छ।
यस्तै हो संघीयता। अनि के एउटा सशक्त अनुदान हामी सबै पालिकामा दिनुपर्छ कि एउटा पनि पालिकामा गएन पैसा, त्यसको दोषी को? धेरै काम ठेकदारहरूले गरिरहेको छ, कसैको पनि पैसा गएन, त्यो धेरै काम यस्तै अब अलपत्र परिसक्यो होला।
यादवजी, म कार्यक्रममा यहाँलाई केही बेर रोक्न चाहन्छु, हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी मधेस प्रदेशका पूर्व मुख्यमन्त्री जसपा नेपालका नेता सरोज कुमार यादवसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी मधेस प्रदेशका पूर्व मुख्यमन्त्री जसपा नेपालका नेता सरोज कुमार यादवसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। यादवज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। रूपन्देहीबाट डोलराज पराजुली हुनुहुन्छ। उहाँले चाहिँ केन्द्रको सत्ता समीकरण अनुसार मधेस प्रदेशमा पनि अहिले सरकार परिवर्तन भएको छ, राजनैतिक दलहरूले जनता र जनजीविकाको विषयमा किन सोच्दैनन् भनेर सोध्नु भएको छ उहाँले।
होइन, त्यो त सही उहाँले सोध्नुभएको एकदम सही कुरा हो। किनभने जुन देशका प्रधानमन्त्रीले स्वयं भन्नुहुन्छ कि म उथल पुथल गरिदिन्छु, त्यस्ता प्रधानमन्त्रीसँग जनताले के अपेक्षा राख्छ? उथल पुथल भएका देशलाई सरकारको कर्तव्य छ शान्तिपूर्वक जनतालाई शान्ति वातावरण बनाएर सहयोग गरिदिने हो। उहाँ त स्वयं भन्नुहुन्छ कि उथल पुथल गर्ने, त मलाई के लाग्छ उहाँको स्वभाव छ उथल पुथल गर्ने, अनि त्यही उथल पुथल को नजरमा भित्रभित्रै सबै भ्रष्टाचारी गर्ने र गराउने। उहाँले सोध्नुभएको कुरा एकदम सही हो।
अर्का श्रोता हुनुहुन्छ तुलसीपुरी धनकुटाबाट अनि मुक्ति दाहाल हुनुहुन्छ सुनसरीबाट। उहाँहरूको जिज्ञासाको आशय एउटै छ, मधेसमा मधेसी नेताहरू एक ठाउँमा किन उभिन नसक्नु भएको भनेर सोध्नु भएको छ।
अनि हेर्नुहोस्, त्यो त लोक गणतन्त्रमा अब स्वाभाविक रूपले दलीय व्यवस्था हुनुपर्छ, हो कि होइन? अब जस्तै म तपाईँलाई उदाहरण दिएँ, जब दलै हुँदैन भने के को गणतन्त्र लोकतन्त्र, त्यो त पञ्चायती व्यवस्था जस्तो त आइहाल्छ नि। अब अस्ति उपेन्द्रजीको पार्टी तोड्न लगाइदियो के भन्छ प्रचण्डले। म चाहेको भए विश्वासको मत मेरो पनि 50वटा आयो, 4वटा कम थियो बहुमत पुर्याउनमा। म पनि चाहेको भए 4वटा कुनै न कुनै दल तोडेर म पनि बहुमत पुर्याइदिन्थेँ, तर मेरो सिद्धान्तबाट त्यो हुँदैन। मलाई सल्लाह पनि दिएको थियो केही मेरा साथीहरूले कि 4वटा त आइहाल्छ, कुन ठुलो कुरा छ, 4जनालाई मन्त्री बनाइदिनुहोस् न। मन्त्री बनाएपछि 4जना पक्कै म ल्याइदिन्थेँ, तर यो सिद्धान्त विपरीत हो। मैले भनेको होइन, लोकतन्त्रमा कसै दलमाथि प्रहार गर्नु हुँदैन, अनि मैले छोडिदिएको हो।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट चुडामणी भट्टराई। उहाँले चाहिँ अरू पार्टीहरूको तुलनामा पछिल्लो समय मधेस केन्द्रित दलहरूमा धेरै राजनैतिक विचलन तथा टुटफुटको अवस्था आएको छ, यसको कारण के होला भनेर सोध्नु भएको छ।
होइन, अब खास गरेर पार्टी टुटफुट त लोभ लालचबाट नै हुन्छ। फेरि मान्छेको मनमा लोभ भयो, पार्टीमा फेस गर्न सकिएन अनि तोडेर जान्छ, अरू केही हुँदैन।
यादवजी, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले मधेश प्रदेशका पूर्व मुख्यमन्त्री जसपा नेता सरोज कुमार यादवसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौं। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।